अब हामी पृथ्वीमा रहेको दुईवटा ध्रुवहरू, एउटा उत्तरी ध्रुव र दक्षिणी ध्रुवको बारेमा हामी छलफल गर्छौँ। सबैभन्दा पहिला उत्तरी ध्रुव। उत्तरी ध्रुव, यो उत्तरी ध्रुव भनेको यो 90 डिग्रीको अक्षांश, उत्तरी अक्षांश हो। 90 डिग्रीको उत्तरी अक्षांश हो। यो पृथ्वीको अन्तिम बिन्दु हो, पृथ्वीको अन्तिम बिन्दु है, यो पृथ्वीको अन्तिम बिन्दु हो। यहाँको औसत तापक्रम 0 डिग्री सेल्सियस रहेको छ। यहाँ यो पत्ता लगाउने है, यो उत्तरी ध्रुव पत्ता लगाउने मान्छे हुन् रोबर्ट पियरे अथवा प्रेयरी पनि भनिन्छ। यिनी सन् 1909 अप्रिल 9 मा पत्ता लगाएका थिए है। उत्तरी ध्रुवलाई रोबर्ट पियरेले सन् 1909 मा अप्रिल 9 मा पत्ता लगाएका थिए। यिनी अमेरिकाका थिए, यिनी अमेरिकाका बासिन्दा थिए। यहाँ पुग्ने पहिलो नेपाली, उत्तरी ध्रुवमा पुग्ने सबभन्दा पहिलो नेपाली भनेको वासुदेव ढकाल, वासुदेव ढकाल हुन् है। उत्तरी ध्रुवमा पुग्ने सबभन्दा पहिलो व्यक्ति भनेको वासुदेव ढकाल हुन्। अब हामी जान्छौँ अब दक्षिणी ध्रुव। दक्षिणी ध्रुव, अब यो दक्षिणी ध्रुव भनेको यो 90 डिग्रीको दक्षिणी अक्षांश हो। 90 डिग्रीको दक्षिणी अक्षांश हो यो दक्षिणी ध्रुव। यो ए हो, के भन्छन्, यहाँको औसत तापक्रम, यहाँको औसत दक्षिणी ध्रुवको औसत तापक्रम भनेको -5 डिग्री सेल्सियस रहेको छ है। दक्षिणी ध्रुवको औसत तापक्रम -5 डिग्री सेल्सियस रहेको छ भने यसलाई पत्ता लगाउने रोल्ड एमन्डसन, पत्ता लगाउने यिनी रोल्ड एमन्डसन, यिनी नर्वेका थिए। रोल्ड एमन्डसन नर्वेका वासी थिए, नर्वेका। यिनी सन् 1911 डिसेम्बर 13 मा पत्ता लगाएका थिए। सन् 1911, सरी डिसेम्बर 14 मा, सन् 1911 डिसेम्बर 14 मा यो दक्षिणी ध्रुवको पत्ता लगाएका थिए। यहाँ पुग्ने पहिलो नेपाली, दक्षिणी ध्रुवमा पुग्ने सबभन्दा पहिलो नेपाली भनेको रविन्द्र बस्नेत। दक्षिणी ध्रुवमा पुग्ने पहिलो व्यक्ति भनेको नेपाली, पहिलो नेपाली भनेको रविन्द्र बस्नेत हुन् भने अब एउटा निर्मल पूर्जा मगर, निर्मल पूर्जा मगर, त्यसपछि छाङदवा, निर्मल पूर्जा मगर, छाङदवा, त्यसपछि मिङवा, निर्मल पूर्जा मगर, छाङदवा, मिङवा, त्यसपछि दासी लाक्पा शेर्पा, दासी लाक्पा शेर्पा, दासी लाक्पा शेर्पा र कर्मा तमाङ। यो 1 2 3 4 5 जनाको टिमले, यो 5 जनाको टिमले यो दक्षिणी ध्रुव जहाँ 90 डिग्री हुन्छ नि, त्योभन्दा 1 डिग्री उता 79 भनेको 89, 89, सरी 89 डिग्रीदेखि 90 डिग्रीसम्म यिनीहरू हिँडेर गएका थिए, हिँडेर गएका थिए। कहाँदेखि? 89 डिग्रीदेखि 90 डिग्रीसम्म हिँडेर गएका थिए, जुन कि यो दूरी हुन्छ करिब करिब 111 किलोमिटर।
है। 89 डिग्रीदेखि हिँडेर यो दक्षिण ध्रुवको 90 डिग्रीसम्म यिनी हिँडेर गएका थिए। यो 5 जनाको टिमले निर्मल पूर्जा मगर, छाङदावा, मिङवा, दासी लाक्पा शेर्पा अनि कर्मा तमाङ, यो 5 जनाले हिँडेर गएका थिए। 89 अक्षांश रेखाबाट 90 अक्षांशसम्म हिँडेर गएका थिए, जुन कि 111 किलोमिटरको दूरी पर्छ। कहिले गएका थिए भने, कहिले भन्दाखेरि कहिले सन् 2022 जनवरी 2मा, सन् 2022 जनवरी 2मा उहाँहरू हिँडेर दक्षिणी ध्रुवमा पुग्नु भएको थियो। त्यसै गरी यही टिमले अन्टार्क्टिकामा रहेको सबैभन्दा अग्लो पर्वत, अन्टार्क्टिकामा रहेको सबैभन्दा अग्लो पर्वत भिन्सन म्यासिभको उहाँहरू आरोहण गर्नुभएको थियो, आरोहण गरेका। यो अन्टार्क्टिकामा रहेको सबैभन्दा अग्लो पर्वत जुन जसको नाम हो भिन्सन म्यासिभ, यसको उहाँहरू आरोहण गर्नुभएको थियो। कहिले गर्नुभएको थियो भने सन् 2022 जनवरी 13मा, जनवरी 2मा दक्षिणी ध्रुवमा पुग्नु भएको थियो भने त्यही महिनाको, त्यही सालको त्यही महिनाको 13 तारिकमा उहाँहरू यो अन्टार्क्टिकामा रहेको, यसैको वरिपरि अन्टार्क्टिकामा रहेको अग्लो पर्वतको आरोहण गर्नुभएको थियो। अब यसरी अन्टार्क्टिकाको कुरा आइसकेपछि अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली को होलान्? अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली, अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली भनेको भुवन सिंह विश्वकर्मा। भुवन सिंह विश्वकर्मा अन्टार्क्टिकामा सबभन्दा पहिले पुग्ने पहिलो नेपाली हुन्। यिनी सन् 1986 मा पुगेका थिए। उनी त्यहाँ दुई पटक पुगेका छन्। यिनी इन्डियन आर्मी थिए है, यिनी इन्डियन आर्मी थिए। यिनको घर बागलुङ थियो, बागलुङ घर रहेको थियो। पछिल्लो समयमा उनी बुटवल आएर बसेका थिए है। अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली भनेको भुवन सिंह विश्वकर्मा हुन्। उनी 1986 मा पुगेका थिए। उनी दुई पटक त्यहाँ अन्टार्क्टिकामा गएका थिए। उनी इन्डियन आर्मी थिए। उनको घर बागलुङ थियो र पछिल्लो समय आएर उनी बुटवलको वासी भएका थिए। अब हामी जान्छौँ अक्षांश र देशान्तरतिर। मानव यो पृथ्वी हो भने यो पृथ्वीको बीचमा एउटा काटेको रेखा हो। मैले अघिल्लो कक्षामा बताएको थिएँ, यसको नाम के हो? भूमध्य रेखा। यो भूमध्य रेखा यो कति डिग्रीको हो? यो 0 डिग्रीको अक्षांश रेखा पनि भनिन्छ। यो 0 डिग्रीको हुन्छ भूमध्य रेखा। यो ठ्याक्कै पृथ्वीलाई दुईवटा भागमा काट्ने गरी बीचमा काटेको हुन्छ। यो काल्पनिक रेखा हो यो। र अब यो भूमध्य रेखाको समानान्तर हुने गरी उत्तरी गोलार्धमा र दक्षिणी गोलार्धमा खिचिएको रेखाहरू नै के हो? अक्षांश रेखाहरू हुन्। यो भूमध्य रेखालाई समानान्तर हुने गरी खिचिएको काल्पनिक रेखा उत्तरी गोलार्धमा पनि यस्तै र दक्षिणी गोलार्धमा पनि खिचिएको यो काल्पनिक रेखाहरू नै के हुन् त? अक्षांश हुन्। यो रेखाहरू अक्षांश हुन् र यो रेखाहरू अक्षांश भइराख्दाखेरि यिनीहरू एक एक डिग्रीको फरकमा खिचिएको हुन्छन्।
एक एक डिग्रीको फरकमा खिचिएको हुन्छन्। अक्षांश रेखाहरू एक एक डिग्रीको फरकमा भूमध्य रेखासँग समानान्तर हुने गरी खिचिएको हुन्छन् र एक डिग्री अक्षांश रेखा बराबर करिब 111 किलोमिटर हुन्छ है। भनेको एउटा अक्षांश रेखाबाट अर्को अक्षांश रेखासम्म पुग्नलाई 111 किलोमिटर करिब करिब यो दूरी पर्छ। यो अक्षांश रेखा, यसको काम के हो त? किन अक्षांश रेखा बनाइएको हुन् त है? अक्षांश रेखा भनेको कुनै स्थानको अवस्थिति पत्ता लगाउनको लागि बनाइएको हो र हावापानी पत्ता लगाउनको लागि हो। हावापानी पत्ता लगाउनको लागि यो अक्षांश रेखा बनाइएको हो। अवस्थिति पत्ता लगाउनको लागि, हावापानी पत्ता लगाउनको लागि यो खिचिएको रेखा हो। यो कतिवटा छ त? कतिवटा छ? यदि यस्तो भन्यो भने अक्षांश रेखाहरू कतिवटा हुन्छ? यदि अक्षांश मात्रै भन्यो भने त यो भूमध्य रेखाभन्दा माथि 90वटा हुन्छ, 90वटा प्लस भूमध्य रेखाभन्दा तल 90वटा हुन्छ, प्लस यो जुन एउटा भूमध्य रेखा छ है, यो जुन भूमध्य रेखा छ त्यो प्लस एउटा भयो। यसरी गरेर 181वटा अक्षांश हुन्छ, 181वटा अक्षांश हुन्छ। यदि अक्षांश रेखा सोध्यो भने त जम्मा कतिवटा छ? 181वटा। पुरै यो 90वटा, यो 90वटा र यो एकवटा सबै जोडेर 181वटा हुन्छ। अब रेखा भनेको हुनाले यो जुन अन्तिम छ 90 डिग्रीको अक्षांश, यो 90 डिग्रीको अक्षांश जुन सबभन्दा सानो अक्षांश हो है, यो पनि एउटा क्वेसन आउन सक्छ। सबैभन्दा सानो अक्षांश कुन हो त? उत्तरी ध्रुव र दक्षिणी ध्रुव। र सबैभन्दा लामो अक्षांश रेखा कुन हो त? भूमध्य रेखा। यो भूमध्य रेखा सबभन्दा लामो अक्षांश हो। यसरी अब अक्षांश रेखा सोध्यो भने 180 पुरै भइहाल्यो र यो बिन्दु मात्रै भएको हुनाले यो दुईवटा यसबाट माइनस गरिदिने, गरेपछि 179वटा अक्षांश रेखाहरू हुन्। यसरी अक्षांश भन्यो भने 181वटा, अक्षांश रेखा भन्यो भने 179वटा रहेका छन् है। अब यो अक्षांश डिग्री, मिनेट र सेकेन्ड, डिग्री, मिनेट, सेकेन्ड एकाइमा नापिन्छ। अक्षांशलाई नाप्नको लागि डिग्री, मिनेट, सेकेन्ड एकाइको प्रयोग गरिन्छ भने यो अक्षांश रेखाहरू पूर्ण वृत्ताकार हुन्छन्। अक्षांश रेखाहरू पूर्ण वृत्ताकार हुन्छन्। जस्तै कि यो पृथ्वी हो भने पृथ्वीलाई यसरी काट्ने हो भने, फेरि काट्ने हो भने, फेरि काट्ने हो भने पृथ्वी त ओरेन्ज जस्तै छ, सुन्तला जस्तै छ। जस्तै कि कागतीलाई काट्यो भने दुईटा फक्लेटा हुन्छ, एउटा यहाँ सर्कल बन्छ र सर्कल बन्छ। जति पटक यो कागतीलाई काटेपछि जति पटक काटे पनि बन्ने त हमेसा के हो? गोले नै हो। त्यही गोलो, त्यही सर्कल नै के हो? यो अक्षांश रेखाहरू हुन्, वृत्ताकार हुन्छन्। जति जति काट्दै गयो उत्तरतिर त्यति त्यति यो सर्कल के हुन्छ त? बिस्तारै सानो हुँदै जान्छ, लास्टमा बिन्दु मात्रै बच्छ। र त्यसै गरी यो भूमध्य रेखाको जति जति दक्षिणतिर काट्दै गयो काट्दै गयो त्यति त्यति नै यो सर्कल सानो हुँदै जान्छ हैन। यसरी यो पूर्ण वृत्ताकार हुन्छ। अब देशान्तरमा जाउँ। देशान्तर माथि उत्तरी ध्रुव भइहाल्यो, तल दक्षिणी ध्रुव। अब यो उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोड्ने गरी खिचिएको काल्पनिक रेखाहरू नै के हो त? देशान्तर रेखाहरू हुन्। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएको काल्पनिक रेखाहरू, उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोड्ने गरी खिचिएको काल्पनिक रेखाहरू हुन् यिनीहरू। यो पनि देशान्तर, यो रेखा पनि एक एक डिग्रीको फरकमा खिचिएको हुन्छ, फरकमा खिचिएको हुन्छ। देशान्तर रेखाहरू पनि एक एक डिग्रीको फरकमा खिचेको हुन्छ भने यो अर्धवृत्त हुन्छ, अर्धवृत्तकार हुन्छ, अर्धवृत्तकार हुन्छ। यो एनबाट सुरु हुन्छ, यसमा गएर समाप्त हुन्छ, फेरि एनबाट सुरु हुन्छ, यसमा गएर समाप्त हुन्छ। यो प्रधान मध्याह्न रेखाको यो एउटा बीचमा रेखा हुन्छ जसको नाम हुन्छ प्रधान मध्याह्न रेखा। प्रधान मध्याह्न रेखा यो 0 डिग्रीको हुन्छ, यो 0 डिग्रीको देशान्तर रेखा हो है। यो प्रधान मध्याह्न रेखा सिधा हुन्छ, यो 0 डिग्रीको अक्षांश देशान्तर रेखा हो। यसको पूर्वपट्टि र पश्चिमपट्टि यसरी एनएसलाई जोड्ने गरी खिचे अर्धवृत्तकार रेखाहरू खिचेको हुन्छ जसलाई देशान्तर भनिन्छ। त यो देशान्तर के भन्छन्, यो प्रधान मध्याह्न रेखाभन्दा यता 180बाट हुन्छ र यता पनि 180बाट हुन्छ। यो जम्मा 180 प्लस 180 बराबर 360बाट हुन्छ। देशान्तर रेखाहरू 360बाट हुन्छ। त्यसै गरी यो 1 डिग्री देशान्तर रेखा बराबर 1 डिग्री देशान्तर रेखा बराबर 4 मिनट हुन्छ। 1 डिग्री देशान्तर रेखा बराबर 4 मिनट हुन्छ। यसरी हेर्दाखेरि 15 डिग्री देशान्तर रेखा बराबर 15 चौको 60, 60 मिनट हुन्छ। 60 मिनट मतलब 1 घन्टा हुन्छ। 60 मिनट मतलब 1 घन्टा हुन्छ। त्यसै गरी यो पुरै 180 र 180 कतिबाट हुन्छ? 360, 360, 360 इन्टु 4, किनभने 1 डिग्री देशान्तर बराबर 4 मिनट हुन्छ। त 360 डिग्री बराबर 4 मिनट। यसरी गर्दाखेरि यो क्यालकुलेट गर्दाखेरि 1440 मिनट आयो। 1440 मिनट आउँछ। यसलाई 60ले भाग गर्दाखेरि 24 घन्टा आउँछ। यसरी एक दिनमा 24 घन्टा हुन्छ हैन। यसरी एक दिनमा 24 घन्टा हुन्छ। 360बाट रेखाहरू पार गर्नको लागि कति समय लाग्छ त? 24 घन्टा लाग्छ। त्यसै गरी अब यो जुन पृथ्वी छ नि हाम्रो, यो पृथ्वीले सूर्यलाई एक फन्को जुन लगाउँछ नि, सूर्यको वरिपरि यो फन्को लगाउँछ, त्यो पृथ्वी सूर्यको वरिपरि हिँड्ने बाटोलाई के भनिन्छ त? अर्बिट भनिन्छ। अर्बिट नेपालीमा कक्ष भनिन्छ, कक्ष है। पृथ्वी सूर्यको वरिपरि हिँड्ने बाटोलाई कक्ष भनिन्छ, इङ्ग्लिसमा अर्बिट भनिन्छ। अनि यसले गर्ने के भन्छन्, त्यसको वरिपरि गर्ने प्रक्रियालाई परिक्रमण भनिन्छ, परिक्रमण भनिन्छ, परिक्रमण है, परिक्रमण भनिन्छ। र यो पृथ्वीले सूर्यको एक फन्को लगाउनको लागि, सूर्यको एक फन्को लगाउन, सूर्यको एक फन्को लगाउन 365 दिन 5 घन्टा 57 मिनट लगाउँछ। ठ्याक्कै यति लाग्छ है। सूर्यको वरिपरि पृथ्वीले एक फन्को लगाउनको लागि 365 दिन 5 घन्टा 57 मिनट हुन्छ। त एक वर्षमा कति दिन हुन्छ? 365 दिन हुन्छ। एक वर्षमा 65 दिन हुन्छ, 365 दिन। तर यो 5 घन्टा 57 मिनट कता गयो त? त यो 5 घन्टा 57 मिनटलाई करिब 4ले गुणा गर्ने हो भने करिब करिब 24 घन्टा हुन्छ। मतलब एक दिन हुन आउँछ, एक दिन हुन आउँछ। कतिले गुणा गरेपछि? 4ले। 4ले मल्टिप्लाई गरेपछि करिब करिब 24 घन्टा एक दिन हुन आउँछ। त्यो एक दिन 4 वर्षपछि, मतलब 4ले गुणा गर्नुको मतलब 4 वर्षपछि, हरेक वर्ष 365 365, अनि चौथो वर्ष आएर 366 दिनको एक वर्ष हुन्छ हैन, जसले हामी के भन्छौँ? लिप इयर भनिन्छ।
हामी लिप इयर भन्छौँ। अधिक वर्ष, अधिक वर्ष यो 366 दिनको एक वर्ष हुन्छ। हरेक चौथो वर्ष 366 दिनको हुन्छ। त्यही हो, एक वर्षमा 365 दिन हुन्छ। जुन बाँकी बचेको समयलाई 4ले गुणा गरेपछि एक दिन हुन आउँछ। त्यो एक दिन चौथो वर्षमा लगेर जोडिन्छ, जुन 366 दिनको हुन्छ एक वर्ष, र त्यो वर्षलाई लिप इयर अथवा अधिक वर्ष भनिन्छ। त्यो जुन एक दिन बढ्ता हुन्छ त्यो कुन महिनामा लगेर जोडिन्छ त? जुन एक दिन बढ्ता हुन्छ त्यो हमेसा लगेर फेब्रुअरीमा जोडिन्छ, फेब्रुअरी महिनामा जोडिन्छ, फेब्रुअरी 29 सम्म। लिप इयर बाहेक सामान्य वर्षहरूको फेब्रुअरी महिना 28 दिनको मात्रै हुन्छ, 28 दिनको मात्रै हुन्छ। तर जुन वर्ष अधिक वर्ष हो, लिप इयर हो, त्यो वर्षमा 29, यो फेब्रुअरी 29 सम्म जान्छ है। जुन वर्ष अधिक वर्ष हो त्यो वर्षको फेब्रुअरी महिना 29 तारिकसम्म जान्छ। अहिले 2024 को लिप इयर हो, यो चेक गर्न सक्नुहुन्छ क्यालेन्डरमा गएर कि 2024 को फेब्रुअरीमा 29 तारिक पनि छ। अब 24 भइहाल्यो, त्यसपछि 25, 26, 27, 28, अब 28, 2028 मा गएर फेरि एउटा लिप इयर पर्न आउँछ है, यस्तो रहेको छ। त्यसै गरी यो पृथ्वीले आफ्नो अक्षमा मतलब एक्सिस, पृथ्वीले आफ्नो अक्षमा एक फन्को लगाउन 23 घण्टा 56 मिनट 4.09 सेकेन्ड समय लगाउँछ। यसरी पृथ्वीले आफ्नो एक्सिसमा, आफ्नो अक्षमा एक फन्को लगाउन, जसलाई परिभ्रमण भनिन्छ, परिभ्रमण भनिन्छ, परिभ्रमण, त्यो एक फन्को लगाउन 23 घण्टा 56 मिनट 4.09 सेकेन्ड यति समय लगाउँछ। यसलाई सरदर हामी भन्छौँ 24 घण्टा, 24 घण्टा। त्यही भएर एक फन्को लगाउनु मतलब एक दिन हुन्छ हैन। यसलाई हिसाब गर्न सहिलो होस् भनेर यसलाई सरदर गरेर 24 घण्टा बनाइएको हो एक दिनको लागि।